यो विशेष गरेर मेरो जिल्लाकै विकास निर्माणको सवालहरूलाई नै मैले बढी उठाउने गरेको छु र दोस्रो नम्बरमा अब राष्ट्रियताको सवालमा हाम्रो मिचिएको भूमि सम्बन्धी कुरालाई नै मैले पटक पटक उठाइरहेको छु। यसपालि पनि, पहिले पनि उठाएको थिएँ, यसपालि पनि उठाइरहेको छु र त्यसबाहेक पनि जनजीविकाका सवालहरूमा विषयवस्तुहरू उठान गरिरहेको छु। अनि त्यो त अब साह्रै सम्पूर्ण देशवासीले र सबैले चाहिँ त्यसलाई त भर्सना गरिसकेका छन्। त्यो एकदम गलत, हाम्रो देश विपरीत राष्ट्रघाती वक्तव्य प्रधानमन्त्रीले सदनमा बोल्नुभयो। हाम्रो पार्टीको तर्फबाट र सबै राजनीतिक दल, अधिकांश सत्तारूढ दल बाहेक अरू दलका साथीहरूले निरन्तर यो आवाज उठाइरहनु भएको छ र पार्टीको तर्फबाट मैले पनि त्यो सदनमै प्रधानमन्त्रीको जुन अभिव्यक्ति आएको छ त्यसप्रति गम्भीर आपत्ति प्रकट गरी यसले नेपालको सार्वभौम सत्ता, हाम्रो भौगोलिक अखण्डता र हाम्रो देशको चाहिँ एउटा अस्मितामा नै सङ्कट उत्पन्न हुने हुनाले अविलम्ब प्रधानमन्त्रीले यो कुराको बारेमा सदनमा आएर माफी मागेर यो कुरा फिर्ता लिनुपर्छ, संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने कुरा हामीले राखिरहेका छौँ र निरन्तर प्रत्येक दिन चाहिँ सदनमा यो कुरा हाम्रो विरोध स्वरूप राजनीतिक दलहरूको तर्फबाट, खास गरी विपक्षी राजनीतिक दलहरूको तर्फबाट हामीले उठान गरिरहेका छौँ। होइन, अब उनीहरूले त आफ्नो जुन कब्जामा राखेको भूमिमा त बाटो निर्माण गरि नै सकेका छन् उनीहरूले। अब त्यसबाट कैलाश मानसरोवर यात्रा पनि सुरु गरिसकेका अवस्था हो अहिले। अब त्यसको लागि त दुईवटा कुरा गर्नुपर्छ। एउटा त हाम्रो जुन झन्डै 395 वर्ग किलोमिटर भूमि, 400 वर्ग किलोमिटर भूमि जुन अहिले भारतीय कब्जामा छ, त्यसलाई चाहिँ नेपालको प्रशासनिक नियन्त्रणमा ल्याउनुको लागि सरकारले कूटनीतिक पहल गर्ने कुरा त्यो प्रमुख कुरा छ। दोस्रो कुरा, त्यो बाहेक पनि अतिक्रमित भूमि नजिक रहेका हाम्रा जुन गाउँहरू छन्, ब्यास गाउँपालिका वडा नम्बर 1 का छाङ्ग्रो र तिङ्कर दुईटा बस्तीहरू छन्। ती बस्तीहरूमा राज्यको पहुँच पुर्याउनुको लागि अविलम्ब त्यहाँ सडक यातायात पुर्याउने र त्यहाँका जनताहरूलाई विशेष कार्यक्रम, ब्यास विशेष कार्यक्रम सञ्चालन गरेर राज्यको मूलधारमा जोड्नुपर्ने हाम्रो दायित्व छ। यसको लागि मैले बजेटको नीति कार्यक्रममा छलफल गर्दाखेरि संशोधन पनि पेश गरेको थिएँ। यो दायित्व राज्यले, सरकारले तत्काल गर्नुपर्ने अहिलेको आवश्यकता छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
होइन, उहाँहरूको समस्या भनेको अहिले त मूलत हाम्रो राज्यसँग जोड्ने कुरा नै उहाँहरूको समस्या छ। सडक यातायातबाट अहिले पनि जोड्न सकिएको छैन। न्यून बजेट छ, त्यो बजेटको लागि पटक पटक मैले सदनमा यसपालि पनि आवाज उठाइरहेको छु। छिटोभन्दा छिटो त्यहाँ सडक यातायात जोड्न सक्यो भने हाम्रो त्यो गाउँहरू राज्यसँग जोडिन्छन्। त्यसपछि त्यहाँका बासिन्दाहरूको शिक्षा, स्वास्थ्य, खानेपानी, खाद्यान्नको समस्या लगायत सम्पूर्ण समस्याहरूलाई चाहिँ राज्यले सम्बोधन गर्नको लागि ब्यास विशेष कार्यक्रमहरू सञ्चालन गर्यो भने मलाई लाग्छ त्यहाँका बासिन्दाहरूले आफ्नो जीविकोपार्जनमा चाहिँ सरलता महसुस गर्नेछन्। होइन, अब यो त सबैलाई थाहा छ। अब अहिलेसम्मको जुन किसिमको अवस्था देखिएको छ त्यसले स्वाभाविक रूपमा त्यो क्षेत्र हाम्रो प्राथमिकतामा जति पर्नुपर्ने हो त्यो पर्न सकेको छैन। बिचमा केही प्रयासहरू भए तापनि पछिल्लो 3-4 वर्षको अवधि हेर्दाखेरि अझ त्यसमा ह्रासतिर गइरहेको छ। यसकारणले काठमाडौँले, सिंहदरबारले, सरकारले, सबै राजनीतिक दलहरूले त्यो क्षेत्रलाई विशेष प्राथमिकता राख्नुपर्छ भन्ने मेरो माग रहिआएको छ। त्यही हो, राष्ट्रियताको सवाल प्रमुख हो, विकास निर्माणका सवालहरू, जनजीविकाका सवालहरू, त्यसपछि समाजमा रहेका विभिन्न वर्गका जनताले भोग्नुपर्ने परिरहेका पीडाहरू, असमानताहरू, यसको सन्दर्भमा अब समय जति पाइन्छ मलाई पाइने समयको म तिनै विषयमा चाहिँ आवाज उठाइरहेको छु र भविष्यमा पनि उठाउनेछु। मैले धेरै प्रतिबद्धता यसपालि व्यक्त गरेको थिएन। पुराना सञ्चालन भइरहेका विकास निर्माणका आयोजनाहरूलाई पुरा गर्नेछु भनेको थिएँ यसपालि चाहिँ, किन म यो तेस्रो चटक निर्वाचित भइरहेको छु। ती विकास निर्माणका आयोजनाहरू सम्पन्न गर्ने पहल अहिले पनि भइरहेछ। जुन दार्चुला जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान दिने सडक यातायातहरू, हवाई यातायातदेखि लिएर पालिकाहरूमा सडक जोड्ने कुराहरू, यी महत्त्वपूर्ण जुन क्रमागत रूपमा सञ्चालन भएका आयोजनाहरूलाई नै पुरा गर्ने मैले बाचा पनि गरेको थिएँ र त्यसमा म काम पनि गरिरहेको छु। म आफ्नो तर्फबाट निरन्तर लागिरहेको छु, सदनमा पनि आवाज उठाइरहेको छु। यो बिचमा पनि आज मात्रै पर्यटन मन्त्रीज्यूलाई भेटेर गोकुलेश्वर एयरपोर्टको बहुवर्षीय ठेक्का खोलिदिनुहोस् भनेर अनुरोध गरेर गएर म आएको छु।
मेरो निरन्तर प्रयास जारी छ। तर अब तपाईँहरूलाई थाहा छ, अहिले सत्ता रासोपाको छ, हामी विपक्षमा छौँ। हाम्रो आवाजलाई सरकारले कति सम्बोधन गर्छ, कति कार्यान्वयन गर्छ भन्ने कुरा भविष्यमा हेर्नुपर्छ। मेरो तर्फबाट गर्ने पहलमा चाहिँ म निरन्तर पहल गरि नै रहनेछु। म गरिरहेको छु, अस्ति पनि गरेका छौँ, बजेटमा पनि केही रकम परेको छ, तर आज पनि म दिनमा त्यही काममा लागिरहेको छु। तिङ्कर सडकमा यस वर्ष जम्मा 13 करोड बजेट छ, कमसेकम पनि 30-35 करोड बजेटको नेपाली सेनाले माग गरेको छ। त्यो बजेट उपलब्धताको लागि अर्थमन्त्रीज्यूसँग पनि प्रयास गरिरहेको छु। महाकाली कोरिडोरलाई जोड्ने जुन चमेलिया नदीको मोटरेबल पुल धनथलाको लागि पनि अब बहुवर्षीय टेन्डर खोल्ने प्रक्रियाको लागि पनि म पहल गरिरहेको छु। 9वटा पालिकामध्ये अपी हिमाल गाउँपालिका अहिले पनि जोडिएको छैन त्यहाँको सदरमुकाम, त्यो जोड्नको लागि बजेट विनियोजन गर्न यस वर्ष मात्रै 5 करोड केन्द्रबाट पनि त्यसमा परेको छ र त्यसलाई पनि बहुवर्षीय ठेक्का अन्तर्गत त्यो काम अगाडि बढाउनुको लागि पनि म प्रयास गरिरहेको छु। अरू पनि थुप्रै समस्याहरू छन्। दार्चुला भौगोलिक रूपले विकट छ, ठुलो भूगोल छ, डाँडाकाँडा अनि धेरै बस्तीहरू छरिएर रहेका छन्। अझै पनि थुप्रै बस्तीहरूमा बाटोघाटो पुर्याउनु पर्ने, पुल पुलेसाहरू पुर्याउनु पर्ने, खानेपानी सिँचाइदेखि लिएर विद्युतीकरणका टेलिफोन सुविधादेखि लिएर थुप्रै समस्याहरू छन्। ती समस्याहरूलाई सम्भव भएसम्म हल गर्नको लागि म निरन्तर लागिरहेको छु। अब अहिले अपी क्षेत्रको पर्यटन विकासको लागि सरकारले बजेट छुट्याएको छ, त्यसको लागि त म सरकारलाई धन्यवाद पनि भन्न चाहन्छु। आगामी दिनमा यसलाई अलि बृहत रूपमा राष्ट्रिय कार्यक्रमकै रूपमा सञ्चालन गरेर लानुपर्छ, जसले गर्दाखेरि दार्चुलाको समग्र विकासमा दार्चुलाका जनताहरूको, त्यो क्षेत्रका जनताहरू, अपी हिमाल गाउँपालिकाका जनताहरूको जीवन स्तरमा नै एउटा चाहिँ सुधार होस्, त्यो कुरा छँदैछ। त्यसबाहेक पनि हामीसँग थुप्रै छन्। मालिकार्जुन धाम छ, त्यसको पर्यटकीय विकास गर्न लागि पनि राज्यले बजेट छुट्याउनुपर्छ। तिङ्कर नाकाबाट कैलाश मानसरोवर जाने एउटा चाहिँ त्यो नाकालाई खोल्ने कुराको पनि मैले निरन्तर पहल गरिरहेको छु। अध्यागमन कार्यालय स्वीकृति भएको छ, तर अझै पनि त्यहाँ स्थापना हुन बाँकी छ। इमिग्रेसनको अफिस त्यहाँ स्थापना गर्न सक्यौँ र छिमेकी देश चीन सरकारले पनि त्यहाँ अध्यागमन राखेर त्यो नाकाबाट मानसरोवर, किनभने त्यो एकदम छोटो नाका हो, त्यो नाकाबाट जान त्योलाई यदि वैधानिकता हामीले दिलाउन सक्यौँ भने मलाई लाग्छ लाखौँ नेपाली, भारतीय हिन्दू धर्मावलम्बीहरू कैलाश मानसरोवर जानेछन्, जसले त्यहाँको पर्यटकीय विकास पनि हुनेछ। यी कुराहरू छन्, यसमा म आफ्नो तर्फबाट निरन्तर लागिरहेको छु। त्यो त जोडिन्छ, तिङ्कर नाका भनेकै चिनलाई जोड्ने हो, त्यो व्यापारिक रूपले पनि ताक्लाकोट मन्डी छ त्यहाँ जोडिन्छ। धार्मिक पर्यटकीय हिसाबले कैलाश मानसरोवर जाने रुट हो, त्यो नजिक पर्छ। यस कारणले त्यो त नाका सञ्चालन भयो भने हामी व्यापारिक रूपले पनि जोडिन्छौँ, धार्मिक पर्यटकीय हिसाबले पनि जोडिन्छ। मैले अहिले जनताले जुन विश्वासका साथ मलाई निर्वाचित गरेको छ, यद्यपि केन्द्रमा म आबद्ध दलको सरकार छैन, हामी अलि सङ्ख्यात्मक रूपमा पनि सानै अवस्थामा संसदमा छौँ, तर पनि जनताका समस्याहरू, जिल्लाका विकास निर्माणका सवालहरू र हामीले योभन्दा पहिले जुन सुरु गरेका आधा अधुरा कामहरू पुरा गर्नुको लागि मेरो क्षमताले भएसम्म इमान्दारितापूर्वक म प्रयास गर्ने कुरा म आम दार्चुलावासी जनताहरूको बिचमा मेरा प्रतिबद्धताहरू राख्न चाहन्छु।